यहाँ हुनुहुन्छ सबिना म्याडम, यति बेला क्लिन्जिङ गर्दै हुनुहुन्छ र उहाँ मन्द मुस्कानमा हुनुहुन्छ। र उहाँहरूले यहाँ प्र्याक्टिकल आज कसरी हामी ब्युटी बन्न सकिन्छ भन्ने कुरा चाहिँ प्र्याक्टिकल सेयर गर्दै हुनुहुन्छ। र हाम्रो यहाँ एकजना म्याडम हुनुहुन्छ, उहाँले अलरेडी क्लिन्जिङ गरेर पनि उहाँले स्पाइरुलिना प्याक लगाएर उहाँ चाहिँ एकदम दायाँ बायाँ नहालिकन बसिरहनु भएको अवस्था छ। त्यसै गरी यहाँ हाम्रो सलोचना म्याम हुनुहुन्छ।
हेलो।
हाम्रो उहाँको सिस्टरको नाम के भन्नुभयो हजुर? हाम्रो यहाँ रिता सिस, उहाँ चाहिँ यो पार्लर उहाँको होइन, यहाँ उहाँको पार्लरको हुन्छ। आजबाट उहाँले पनि सायद डिएक्सन प्रोडक्टलाई राख्ने निर्णय गर्नुभयो होइन, निर्णय गर्नुभयो होइन। अनि त्यसै गरी हाम्रो यहाँ सबिना म्याडम र हाम्रो यहाँ सबिना म्याडम हुनुहुन्छ
हाई, नमस्कार सबैलाई, गुड मर्निङ डिएक्सन भन्न चाहन्छु।
र उहाँले चाहिँ यहाँ सबै ब्युटी पार्लरतिर प्रडक्ट प्रमोट गर्ने काम गरिरहनु भएको छ। अब हामी सबिना म्याडमसँग केही सोध्छौँ, हामी के के लाउने र कसरी सुरु गर्ने, हजुर यसो यहाँ काम गर्दै गर्दा भनिदिनु होला हाम्रो साथीहरूलाई।
यो चाहिँ डिएक्सनको ग्यानोडर्मा सोप, अनि यो चाहिँ क्लिन्जरको काम गर्छ, अरू सोपहरू जस्तो होइन। यो चाहिँ मजाले मसाज गर्ने, अरू क्लिन्जरहरू जस्तो एकछिन गरेर पुछिहाल्ने होइन, यो चाहिँ अलिक बेर गर्नुपर्छ। मजाले मसाज गरेर यसलाई एकछिन छोडिदिँदा पनि हुन्छ, तर हामी चाहिँ कन्टिन्यू गर्छौँ।
अब यहाँ हाम्रो क्लिन्जिङ कार्यक्रम अगाडि बढ्दैछ, तबसम्म हामी यहाँ हाम्रो एकजना हाम्रो म्याडम हुनुहुन्छ, उहाँलाई केही सोध्छौँ। हजुर कसरी यो डिएक्सन प्रडक्टप्रति यति धेरै आकर्षित हुनुभयो र पोजिटिभ हुनुभयो?
नमस्कार सबैजनालाई, गुड मर्निङ डिएक्सन। मैले चाहिँ यो डिएक्सन प्रोडक्ट कसरी चाहिँ बेनिफिट भयो र मलाई कसरी राम्रो लाग्यो भन्दाखेरि चाहिँ म एज अ ब्युटिसियनै भएको 8-9 वर्ष भयो। त्यसपछि मैले कति प्रोडक्टहरू युज गर्दा पनि यस्तो रिजल्ट चाहिँ डिएक्सन प्रोडक्ट जस्तो चाहिँ देखेको थिइनँ र आफ्नो कस्टमरहरूलाई पनि मैले धेरैचोटि चाहिँ अर्ग्यानिक प्रोडक्टहरू युज गर्न खोजेँ अरू ब्रान्डको, तर यति धेरै रिजल्ट देखेको थिएन। जस्तै गानोडर्माको सोप छ, जसलाई हामीले चाहिँ क्लिन्जिङको रूपमा काम गर्छौँ। जसले चाहिँ अरू क्लिन्जिङमा चाहिँ कस्तो हुन्छ भने त्यति धेरै रिजल्ट देखाउँदैन र हामीले जुन फेसलाई पनि एउटै क्लिन्जिङ मिल्कले चाहिँ सुट गर्छ भन्ने हुन्न। गानोडर्मा सोपले चाहिँ जुनै पनि skin, as a normal skin होस्, एज अ पिम्पल भएको होस्, पिगमेन्टेसन होस्, अझै यङ अनि अझै एजहरू गइसकेको स्किन चाहिँ एकदम चाउरी भएकोलाई पनि यसले चाहिँ एकदम राम्रो रिजल्ट देखाउने चाहिँ हामीले आफै प्र्याक्टिकल हाम्रो सबिना दिदीको पार्लरमा, उहाँको पनि पार्लर छ, अनि हामीले चाहिँ एक आपसमा गर्दा चाहिँ यसको रिजल्ट चाहिँ एज अ सेन एज हाम्रो नेपालमा अहिले ब्युटी प्रोडक्टमा एकदमै राम्रो ब्युटिसियनहरूले चाहिँ मान्ने फेसियल किटमा सेनाज मान्छौँ, लाइक त्यो 20,000 भन्दा पनि बढी पर्छ एउटा फेसियल किट किन्दाखेरि। जस्तै हामीले नर्मल पार्लरमा गर्दाखेरि एउटा फेसियल गर्दा 1500-2000 तिर्छौँ, तर त्यसले खासै रिजल्ट देखाउँछ देखेको हुँदैन। र यसले चाहिँ बस एउटा सोप, यो सोपले गर्दा नै हामीले चाहिँ त्यसको दुईटा प्रोडक्टले काम गरेको चाहिँ एउटा सोपबाट भेट्यौँ कि त्यति चाहिँ साइनिङ ग्लो, जुन ग्लोको लागि चाहिँ हामीले गरेको हुन्छ त्यो चाहिँ एउटा हाम्रो गानोडर्मा सोपले गर्दो रहेछ। किन गर्दो रहेछ भन्दा हाम्रो स्किनलाई चाहिँ ओइल चाहिने रहेछ, जुन ओइल चाहिँ नेपालमा पनि हामीले किन्न पाउँदैन, त्यो हो पाम ओइल। यसमा चाहिँ गानोडर्मामा चाहिँ त्यो पाम ओइल हालेको रहेछ र हाम्रो यसमा पनि आरजिजिएलको जुन गानोडर्मा भनेको चाहिँ जुन धुलो मिसाएको छ, च्याउको धुलोले चाहिँ, रातो च्याउको धुलोले चाहिँ हाम्रो स्किनको लेयरमा गएर काम गर्ने रहेछ। त्यसले गर्दा रिजल्ट देख्यौँ। र त्यसपछि हामीले क्लिन्जिङ चाहिँ अरू नर्मली पार्लरमा हामीले क्लिन्जिङ मात्रै भनेर गर्दा पनि गर्छौँ, जसले चाहिँ क्लिन्जिङले खासै राम्रो इफेक्ट देखेको हुँदैन। यसमा चाहिँ यो साबुनले मात्रै 10-15 मिनट गर्दाखेरि हामीले 1000 रुपियाँ तिरेर गरेको बेनिफिट देख्यौँ। र हामी चाहिँ एकदम अब नेपालमा चाहिँ एकदमै राम्रो पार्लरहरूमा चाहिँ एकदम यही प्रोडक्टलाई चाहिँ प्रमोट गर्ने, ब्युटिसियनहरूलाई चाहिँ एकदम सजेसन दिने चाहिँ मेरो चाहिँ एकदम एम छ। त्यसमाको लागि चाहिँ हाम्रो वाङ्गे सरले चाहिँ मलाई हेल्प गर्नुहुन्छ भन्ने पुरा आशा छ। चाहिँ हाम्रो सबिना म्यामले पनि धेरै हेल्प गरिरहनु भएको छ। हाम्रो यहाँ म्यामहरूले चाहिँ प्याक लगाएर बस्नुभएको छ। जस्तै कि हामीले चाहिँ डेमो गर्न खोज, आज चाहिँ रिजल्ट कसरी आउँछ त रिजल्ट भनेर चाहिँ देखाउन खोजिएको हो। हजुरहरूले पनि यो भिडियो हेरेर मन पराउनु होला, गर्नु होला भन्ने चाहिँ मेरो आशा छ। त्यसपछि क्लिन्जिङ पछि हामीले अर्को युज गर्छौँ, अहिले एकैछिनमा गर्छौँ, त्यो हो डिएक्सनको चाहिँ स्क्रब।
पपया स्क्रब यो चाहिँ जुन पनि स्किनको लागि गर्न सकिँदो रहेछ कि पिम्पल भएकोलाई, नर्मललाई, जुनैलाई पनि सुट गर्छ। पपया यसै खानामा पनि मिठो हुन्छ, खाँदा पनि हेल्थलाई चाहिँ एकदम राम्रो भनेर भनिन्छ। पपया डेली खानु एकदम राम्रो भन्छ र पपयाले स्किनलाई जहिले पनि राम्रो काम गर्छ र यसले चाहिँ हाम्रो स्किनलाई चाहिँ व्हाइटनिङ पनि बनाउँछ र सफ्ट पनि बनाउँछ। अरू स्क्रबले चाहिँ त्यस्तो काम गर्दैन। अरू स्क्रबले गर्ने भनेको चाहिँ स्किनमा भएको फोहोरलाई निकाल्ने, जुन डेड सेलहरू चाहिँ जुन हाम्रो ब्ल्याक लिस्ट हुन्छ यता नाकको साइडमा यता यता हाम्रो चाहिँ हुन्छ, त्यसलाई मात्रै निकाल्ने काम गर्छ भनेर हामीले स्क्रब गर्छौँ। तर यसले चाहिँ व्हाइटनिङ पनि गर्दो रहेछ। यो गर्दाखेरि चाहिँ हामीले स्क्रब गरेर कम्तीमा 5-6 मिनट चाहिँ स्किनमा छोडिदियो भने स्किन चाहिँ व्हाइटनिङ भएर आउँछ। यो चाहिँ हामीले गरेर प्रुफ पनि भएको हो।
धन्यवाद सबिनाजीलाई, उहाँले अत्यन्तै महत्त्वपूर्ण इन्फर्मेसनहरू सेयर गर्नुभएको छ र उहाँहरू प्रोफेसनल ब्युटिसियन भएको नाताले पनि उहाँहरूप्रति अरू धेरै प्रडक्टको ज्ञान भएको हुनाले उहाँहरूसँग भेटघाट भएपछि मलाई पनि यो ब्युटी प्रडक्टप्रति अत्यन्त बिलिफ बढेको छ र मलाई खुसी लागेको छ उहाँहरूसँग भेटेर। र त्यसै गरी तपाईँहरूले पनि प्र्याक्टिकल युज गर्न सक्नुहुन्छ। खास गरिकन अहिले पछिल्लो समयमा हरेक मान्छेले ब्युटी प्रडक्टलाई आर्टिफिसियल र केमिकल मिसाएको प्रडक्टले युज गरेर धेरै साइड इफेक्टहरू भएको भएर हरेक मान्छेहरू अहिले अर्ग्यानिक र नेचुरल प्रडक्टप्रति झुकाव बढी भएको छ र उहाँहरूले अध्ययन गर्ने र त्यस्ता प्रडक्टहरू युज गर्ने गरेको छन्। अहिले त युरोप अमेरिकातिर कम्प्लिटली धेरै जस्तो मान्छेहरू यसमा एकदमै चेन्ज भइसकेको छ, किनभने उहाँहरू चाहिँ धेरै साइड इफेक्टहरू केमिकलको चाहिँ साइड इफेक्ट भएको हुनाले नेचुरल प्रडक्टप्रति चाहिँ लाग्नु भएको छ। र त्यसै गरी डिएक्सन मेम्बरहरूले चाहिँ अब एकदम यो सबै प्रडक्टहरू नेचुरल भएको हुनाले यो एकदमै बेनिफिट दिन्छ र छिटो रिजल्ट पनि दिने र बेनिफिट पनि दिने भएको हुनाले यो अत्यन्तै राम्रो छ र हजुरहरूले पनि यसलाई युज गर्नुहोला, सेयर गर्नुहोला र यसको विषयमा अध्ययन गर्नुहोला भन्न चाहन्छु। र त्यसै गरी हामीसँग हुनुहुन्छ हाम्रो सोलोजना म्याम। म उहाँलाई दुई चार शब्द सोध्न चाहन्छु। उहाँको लेटेस्ट मेम्बर हुनुहुन्छ र उहाँ पछिल्लो समयमा डिएक्सनको हरेक मिटिङहरू एटेन्ड गरिरहनु भएको छ र उहाँले धेरै राम्रो अध्ययन गर्नुभएको छ। उहाँसँग भेटेर मलाई धेरै खुसी लागेको छ र म उहाँलाई केही शब्द सोध्न चाहन्छु। उहाँ कसरी डिएक्सनमा यसरी कन्टिन्यू दिनुभयो र अब पछि तपाईँको फ्युचरमा योजनाहरू के के छ, यसो सेयर गरिदिनुहोस् न हजुरले।
नमस्ते सबैजनालाई, म सुलोचना श्रेष्ठ। मैले चाहिँ भर्खरै हो डिएक्सन प्रोडक्टको बारेमा जानकारी प्राप्त गरेको र मैले चाहिँ अलिक पहिलेदेखि नै होइन विभिन्न यो अलिक केमिकलले चाहिँ स्वास्थ्यमा एकदमै हानि गर्छ भन्ने कुराहरू चाहिँ सर्चहरू गरेर विभिन्न माध्यमबाट थाहा पाइरहेको थिएँ। तर हामीलाई यसको सल्युसन के त होइन, प्रब्लम त यसले गर्छ भन्ने कुरा थियो, तर सल्युसन नभेटाइरहेको कन्डिसनमा चाहिँ यो प्रोडक्टले चाहिँ हाम्रो हरेक समस्याको समाधान गर्छ भन्ने चाहिँ जानकारी प्राप्त गरेर मैले यो प्रोडक्टमा को बारेमा विभिन्न प्रोग्राममा सिक्ने कोसिस गरिरहेको छु, अझै पनि सिक्दैछु होइन। र मलाई चाहिँ एकदमै हरेक प्रब्लमको सल्युसन डिएक्सन प्रोडक्ट भन्ने चाहिँ लागिरहेको छ होइन। र यो प्रोडक्टको चाहिँ हामीले अब खानेको साथसाथै विभिन्न ब्युटी प्रोडक्ट गरिरहनु भएको छ होइन, ब्युटीको काममा पनि हामीले यसलाई युटिलाइज गर्न सक्छौँ। हामीले चाहिँ अब केमिकलले प्रयोग गरेको चिजले चाहिँ हाम्रो स्किनलाई केवल क्षणिक लाभ देखाए तापनि लङ टर्ममा चाहिँ यसले चाहिँ हाम्रो स्किन बिगारिरहेको हुन्छ भने यो प्रोडक्ट युज गरेर चाहिँ हामीले फ्युचरसम्म आफ्नो जीवनभरि होइन यो युज गरेर आफ्नो स्वास्थ्यलाई पनि राम्रो गर्न सक्छौँ र आफ्नो स्किनलाई पनि राम्रो गर्न सक्छौँ भन्ने जानकारी प्राप्त गरेर आज हामीले गर्दैछौँ। अब अरू त बिस्तारै सिक्दैछु होइन, अब अझै राम्रो अझ जानकारी लिँदैछु म, अब पछि पनि भन्छु भन्दै आजलाई चाहिँ यत्तिकै। धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद यहाँलाई। खास गरी उहाँ एकदमै यहाँ एक्टिभ भएर लाग्नु भएको छ र म सल्लाह पनि दिन चाहन्छु सबैजनालाई यो ब्युटी प्रडक्ट युज गर्नुहोला, किनभने यो हामी पछिल्लो लामो समयदेखि हामीले यो प्रडक्टहरू युज गर्दै आएको छौँ र यो प्रडक्टको यहाँ मात्रै नभएर युरोपमा, अमेरिकामा चाहिँ विश्वमा लगभग 190 भन्दा धेरै देशमा यो कम्पनीको उत्पादनहरू जान्छ र विश्वभरि नै मान्छेहरूले यसलाई अर्ग्यानिक प्रडक्टको रूपमा युज गरेको छ र एकदमै राम्रो रिजल्ट पाएर मान्छेहरूले प्रोफेसनल तरिकाले गरिरहेको छन्। र हाम्रो नेपाली दिदीबहिनीहरूलाई पनि म के सल्लाह दिन चाहन्छु भने यसै भिडियो मार्फत हजुरहरूले पनि ब्युटी सम्बन्धी सिक्नु। लेडिजहरूको लागि सबैभन्दा सजिलो भनेको ब्युटी पार्लर जस्तो लाग्छ मलाई र डिएक्सनले अत्यन्त राम्रो अवसरहरू दिइरहेको छ। डिएक्सनमा हाम्रो हरेक प्रडक्ट ब्युटी प्रडक्ट छ र साथसाथै अहिले एकदम खुसीको खबर के छ भने कोरियाबाट हाम्रो एकदम प्रोफेसनल ब्युटी प्रडक्टहरू आउँदैछन्। हाम्रो कम्पनीको फाउन्डर डाक्टर लिम्स्युजिनले भन्नुभयो अनुसार विश्वमा सबैभन्दा राम्रो प्रडक्ट चाहिँ ब्युटी प्रडक्ट पाउने र एकदमै स्किन सम्बन्धी धेरै ज्ञान भएको चाहिँ कोरिया देश र कोरियामा धेरै जस्ता ब्युटी प्रडक्टहरू उत्पादन हुने भएको भएर कोरियाको एउटा एकदमै ठुलो कम्पनीसँग हाम्रो डिएक्सनले एग्रिमेन्ट गरेर त्यसैमा स्पाइरुलिना र रातो च्याउको धुलोलाई हालेर अहिले विश्व बजारमा लगभग युरोपको क्षेत्रमा र अमेरिका क्षेत्रमा लगभग लन्च भइसकेको छ र बिस्तारै एसियामा पनि आउँदैछन्। र यो प्रडक्ट आयो भने हाम्रो दिदीबहिनीको लागि अत्यन्तै खुसीको कुरा हो। त्यो मात्रै नभएर डिएक्सनले कोरियाबाटै प्रोफेसनल कोरियन ब्युटिसियनहरू ल्याएर डिएक्सनको हरेक मेम्बरहरूलाई ट्रेन गर्ने एउटा योजना बनाएर अहिले युरोपतिर चाहिँ सबैतिर ट्रेनिङ भइरहेछ। त्यसै गरी बिस्तारै बिस्तारै यो एसियामा हुँदै नेपाल, हाम्रो नेपालमा पनि अवश्य आउनेछ र यसले साँच्चीकै दिदीबहिनीहरूलाई एकदमै एउटा अवसर दिलाउनेछ भन्ने मलाई पूर्ण विश्वास छ र दिदीबहिनीहरूले यसलाई राम्रोसँग हेर्नुहोला। र हामीले अरू पनि युट्युबहरूमा डिएक्सनको विषयमा अथवा डिएक्सनबाट कसरी ब्युटी बन्न सकिन्छ भन्ने अरू पनि धेरै भिडियोहरू छ र त्यो पनि तपाईँहरूले हेर्दै गर्नुहोला। लगभग क्लिन्जिङ सकेर यति बेला चाहिँ हाम्रो सबिना म्याडमले हाम्रो डिएक्सनको स्क्रब लगाएर स्क्रब गर्दै गर्नुहुन्छ। हजुरले हेर्न सक्नुहुन्छ कसरी स्क्रब गर्ने त फेसमा भन्ने हुन्छ।
स्क्रब एप्लाई गरिसकेपछि एकछिन मसाज गर्ने अनि यसलाई चाहिँ एकछिन सुक्नलाई
खास यो स्क्रबको काम चाहिँ के हो म्याम यो खास?
डेड सेलहरू निकाल्ने अनि यसको भित्र भएको टक्सिनहरू सबै निकालिदिन्छ कि यसले
र म्याडमले भन्दै हुनुहुन्छ यो स्क्रबले चाहिँ हाम्रो यो डेड सेलहरू निकाल्ने,
डेड सेलहरू निकाल्ने फोहोरहरू।
हजुर यो फोहोरहरू टक्सिनहरू पनि निकाल्छ भनेर भन्नुभएको छ।
अब यो एकछिन सुक्नलाई छोडिदिने अनि फेरि मसाज गरेर अनि अब यो स्क्रब चाहिँ पुस्न गइरहेको छु।
अब उहाँले यति बेला स्क्रबलाई मसाज गरिसकेर एकछिन राखेर पनि उहाँले अहिले सफा गर्दै हुनुहुन्छ।
पिरो भएको छ। उसले देखाउँछु। अब हामी प्याक रेडी गर्दैछौँ।
ल हेर्नु, केही नलागेको स्किन अब प्याक निकालेको छ धेरै भन्ने हो कस्टमरलाई। अनि अहिले नै यस्तो ग्लो आएको छ भने त बेलुकीमा त कस्तो भयो स्किन।
यहाँ हेर त, कति ग्लो आएको छ।
अब त्यसपछि हामीले कस्टमरलाई के लगाइदिन सक्छौँ, जाडो छ भने चाहिँ टिटी क्रिम लगाइदिन सक्छौँ। अब अहिले चाहिँ जाडो छ अनि फेरि उहाँको स्किन
हाम्रो म्याडमले अहिले प्याक तयार परिसकेर लगभग प्याक लाउने तयारी हुनुहुन्छ। प्याक लाउनुभन्दा पहिले उहाँहरूले खालि साबुन र स्क्रबले मात्रै पनि एकदमै ग्लो आएको छ भनेर उहाँले जानकारी दिइरहनु भएको छ।
एकदम फाइदा हुन्छ यो तर भने बेच्ने पनि ओर्ने मान्छे यो लाउन पोइन्टी एकदमै सस्तो छ। अर्को हाम्रो छ के कोकोनट भर्जिन ओइल भन्छ, स्किन यति राम्रो सिम्पल
तर स्किन चाहिँ राम्रो खाले दिदीको कालोहरू पनि यो
अब हाम्रो सबिना म्यामले प्याक लाउनका लागि उहाँ रेडी हुनुभएको छ।
सफा लाग्नुहुन्छ। यो चाहिँ झन् बढी राम्रो यो युज गर्दा राम्रो देखियो नि। अब यसलाई लगाइदिने क्या
खै कस्तो भयो आमा हो, क्लिनिङ नै तर्किसक्यो अब क्लिनिङ भन्नु पाउँदा हुन्छ है।
प्याक पुछेपछि ल क्रिम के लगाइदिने।
हामी प्याक लगाउँदा अरू प्रोडक्टहरू चाहिँ जहिले ब्रसले लगाइदिने हो। अब यो चाहिँ हातले लाउँदा बेटर हुन्छ।
म्याडम, यो एकचोटि फेसियल गर्दा र यो प्याक लाउँदा कति लाग्छ नर्मली, एकदम एभरेज यो प्राइस?
फेसियल गर्दा 1000 कममा हुँदैन।
1000भन्दा माथि नै पर्छ फेसियल गरेको।
हजुर,
भनेपछि फेसियलको अलगै, स्क्रबको अलगै हो, क्लिन्जिङको अलगै हो कि सबै प्याकेजमा 1000?
क्लिन्जिङ अब फेसियल नै गर्दाखेरि क्लिन्जिङहरू देखि नै जान्छ,
कस्तो फिलिङ भयो तपाईँलाई यो तेल गर्दाखेरि?
हजुर।
त्यो फेसियलमै गनिन्छ। तर क्लिन्जिङ मात्र गर्दा चाहिँ 300, 300 के चार्ज, 200 को चार्ज, त्यो कम्पनी त्यो ब्रान्ड ऊ हेरेर
फिल हुन्छ नि अरू क्रिम लगाउँदाखेरि? तेलै सुन्नु यस्तो आनन्द आउँछ क्या।
ए
लगाउन थोरै।
क्रिमहरू हेरेर हुन्छ।
हजुर। साथीहरू, हजुरहरूले सुन्दै हुनुहुन्छ, यति बेला हाम्रो सबिना म्याडमले जानकारी दिइरहनु भएको छ। कुनै पनि एकचोटि प्याक लाउनु पर्दा त्यसको एमाउन्ट भनेको 1000भन्दा माथि जान पर्न आउँछ फेसियलमा। र स्क्रब के भन्छ क्लिन्जिङ मात्र गर्ने हो भने 300देखि लिएर
त्यो क्रिमहरूले फेसियल गर्दाखेरि हामीले यति धेरै चेन्जेस पाउँदैनौँ त्यो रिएक्सनले।
डेमा थोरै थोरै फेसमा लगाउने अनि लगाउने अरू
हजुर
क्लिन्जिङ मात्र गरे पनि फेसियल गरेको भन्दा बढी नै चेन्ज हुन्छ।
क्रिमभन्दा फर्स्ट यो लगाउने क्या तपाईँ।
हजुरले सुनिराख्नु भएको छ र उहाँले प्र्याक्टिकली उहाँहरूले ब्युटी पार्लरमै युज गरेर रिजल्ट पाएको प्रत्यक्ष आफ्नो अनुभवहरू बताउँदै हुनुहुन्छ। र यसको तपाईँ हामी खास गरिकन दिदीबहिनीको कुरा गर्ने हो भने एकचोटि ब्युटी पार्लरमा गएको कमसेकम प्याक लगाएको 1000 तिर्नुपर्ने रहेछन्। र हामीले डिएक्सन मेम्बरहरूको लागि खुसीको खबर के हो भने हामीले थोरै एमाउन्टमा लगभग 100 पनि लाग्दैन जस्तो लाग्छ मलाई जहाँसम्म, 100 भन्दा कममा यस्तो नेचुरल फेस प्याक लाउन सकिन्छ, क्लिन्जर लाउन सकिन्छ र यसले अति एकदमै छिटो रिजल्ट पनि दिन्छ भनेर उहाँहरूले बताइरहनु भएको छ।
त्यसले मसाज पुरै आधी घन्टा फेसियल गर्दा मसाज त्यो पनि हुन्छ त्यसले।
र हाम्रो डिएक्सन मेम्बरहरूको लागि यो अत्यन्तै खुसीको कुरा हो। र हजुरले पनि यस्तो ब्युटी प्रडक्ट विषयमा फोकस गर्नुहोस्। र खास गरिकन अहिले विश्व बजारमा नै ब्युटी प्रडक्टहरूको अत्यन्तै डिमान्ड भएको हुनाले हामीले यस्ता ब्युटी प्रडक्टको माध्यमबाट व्यापार गर्नका लागि अति सजिलो छ। र खास गरिकन दिदीबहिनीहरूलाई झनै सजिलो छ, किनभने उहाँहरूले ब्युटी पार्लरमा गएर अथवा विभिन्न क्रिमहरू किनेर लाउनु नै पर्ने हुन्छ। त्यसको ठाउँमा डिएक्सन प्रडक्टको युज गरियो भने एक त नेचुरल्ली हाम्रो स्किन पनि राम्रो हुने भयो र स्वास्थ्य पनि राम्रो हुने भयो। साथसाथै हामीलाई चाहिँ एउटा व्यापार अगाडि बढाउनका लागि अथवा आफ्नो सिस्टमलाई अगाडि बढाउनका लागि पनि अत्यन्तै सहयोग पुग्ने भएको हुनाले हजुरहरूले यो ब्युटी प्रडक्टप्रति फोकस गर्नुहोस् भनेर म सबैहरूलाई अनुरोध पनि गर्न चाहन्छु।
अब अरू क्रिमहरू हामीले यसरी प्याक लगाइदिएको 10 मिनट 15 मिनट बढीमा 15 मिनट मात्रै लगाइदिन्छौँ, किनभने त्यो केमिकल हो, धेरै बेर लगायो भने फेरि फेसमा झन् साइड इफेक्ट गर्छ भनेर। अब यो अर्ग्यानिक भएको भएर 20-25 मिनट 30 मिनट जति राखे पनि हुन्छ, राम्रो गर्छ। जति राख्यो त्यति राम्रो हुन चाहिँ, तर धेरै धेरै सुक्ने गरी काकाक्क हुने गरी पनि राख्नु हुँदैन।
धन्यवाद।
अब कसैको फेसमा चाँडै सुक्ने हुन्छ, कसैको ओइली फेसमा अलिक धेरै सुक्ने हुन्छ, त्यो हेरेर फेस अनुसार त्यसरी राख्नुपर्ने हुन्छ।
भनेपछि 20-25 मिनटदेखि आधा घन्टासम्म राख्नु।
अहिले पनि स्किन, अहिले पनि स्किन
हामी अब लगभग ब्युटी पार्लर सँगसँगै हामी कफी पनि, डिएक्सनको कफी पनि पिउँदैछौँ। डिएक्सनको कफी तयारी हुँदैछ यहाँ, स्पेसल कफी, अर्ग्यानिक कफी। अरू बाहिरको कफीमा चाहिँ 6 to 9% caffeine हुन्छ, जुन चाहिँ धेरै पिउँदाखेरि हामीले क्याफिन धेरै भएर हामीलाई शरीरमा खराब गर्छ भने हाम्रो डिएक्सनमा चाहिँ 0.06% जुन चाहिँ अत्यन्तै कम मात्रामा क्याफिन रहन्छ, जसको कारणले गर्दाखेरि हामीले जति कफी पिए पनि हामीलाई चाहिँ साइड इफेक्ट हुँदैन र यो कफी पिउँदाखेरि एकदमै हामीलाई एनर्जी पनि दिन्छ र एकदमै हेल्थी भएको हुनाले यो कफी पनि अत्यन्तै राम्रो छ। र हाम्रो डिएक्सनको प्रडक्ट हामीले यसरी विभिन्न वेबाट प्रमोट गरिरहेको छौँ। र खास गरी हामी सबिना म्याडमलाई धन्यवाद दिन चाहन्छौँ। हामी हाम्रो दुईजनै सबिना म्याडम भएको हुनाले उहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र त्योभन्दा नि धन्यवाद हाम्रो सलोचना म्याडम दिनुपर्छ। उहाँले यो आजको कार्यक्रम खास उहाँको उसमा भए जस्तो लाग्यो, त्यसैले उहाँलाई पनि धेरै धेरै धन्यवाद दिनुपर्छ। हस्, धन्यवाद। ल हेर्नुहोस्, अब उहाँको लगभग प्याक लगाइसकेर पनि एकदम अहिले फेसमा एकदम ग्लो आएको छ। खास म चाहिँ खास थाहा पाउँदैन, हाम्रो म्याडमहरूले भन्नुहुन्छ कस्तो छ उहाँको फेसमा परिवर्तन
यता फर्क्यो भने पनि अरअर गरिरहेको थियो नि त।
हो? खुसी हुनुहुन्छ हजुर? खुसी हुनुहुन्छ, ठिक छ। अनि एकदम अब आउनु होला, बुझ्नु होला, किनभने यो डिएक्सनको प्रडक्टहरू नेचुरल छ र हाम्रो म्याडमहरूले यसरी चाहिँ यहाँ चाहिँ हाम्रो
उहाँको पहिलाभन्दा धेरै चेन्ज भएको छ, डिफ्रेन्ट देखेको छ। अब उहाँले गर्नुहुन्छ होला सायद कन्टिन्यू।
भनेपछि अरू प्रडक्टहरूमा यस्तो फास्ट एकदम छिटो ग्लो आउँदैन?
आउँदैन, अरूमा यसरी ग्लो आउँदैन नि।
ए हस्, हजुर,
कति पछि 3-4 चोटि फेसियल गर्दा पनि एकचोटि क्लिन्जिङ गरेको जस्तो ग्लो आउँदैन कि चेन्जेस हुँदैन।
ए हस्, धन्यवाद।
यसले त एकचोटि गर्दा नै थाहा हुन्छ।
उसले देख्दा एक वर्ष मात्रै पुगेको थिएन क्या, 3 महिना हुँदाखेरि।
मेरो ठुलो भइसक्यो नि, फेरि मेरो ठुलो छ, मेरो त 16 वर्ष भइसक्यो।
नि।
तिनीहरूसँग कुरा गर्ने कि भर्खरै गरेको हो।
नमान्ने मेरो कुरा मान्छ होला।
होइन, म पनि गएको, तिमी चाहिँ किन नआएको भन न। एकदिन प्रोग्राममा आउनु न, हामीलाई के भ्यालु नदियो भने उसले चाहिँ ओहो दिदीको ग्लास खै त, कसले खाइदियो? अँ अँ अँ
उमा दिदीको दिदीको त।